ए आमा तिम्रो काखबाट हुर्केँ अनि जन्मेँ हुर्केँ अनि तिमीहरूले अब मर्ने बेलासम्म मलाई पाल्ने भयो, तिमीहरूले पाल्नु भनेर मलाई सुक्खा दुःखको कुरा दियो। रुएँ म त त्यति बेला, छोरा पनि रोयो। रुने बेला तिनी सँगले मोबाइल दिनन्, त्यतिकैमा हामी माछा कुरा हरायो।
राति निद पनि लाग्दैन, भोक पनि लाग्दैन।
छोराको चिन्ताले।
अनि छोराको चिन्ताले म त हैरान छु के गरेर।
मैले नामरी हातखुट्टा जोगाएस् बाबु, नामरी काम गरेस् अनि अरू काम ढिलै गऱ्यो भने हातखुट्टा जोगाउनेको काम गरेस् भनेको थिएँ। 3 दिनभित्र मैले त्यो भनी पनि 3 दिन भएर छोरा त्यस्तो भयो।
ए 3 दिन अगाडि तपाईँ त्यस्तो हुनुभएको थियो?
हजुर, 3 दिन अगाडि हो त्यसले पनि पैसा पठाए। मैले पनि 3 दिन अगाडि हो त्यसलाई भनेको थिएँ पैसा हालिदिन दिनु भने म पसलमा दिनु गएँ आम पैसा लिउन। जाने बेला पैसा लिन जाने बेला 12 बजे तुलसीपुर गइ पनि बेला फेरि छोराको त्यस्तो दशा देखेँ।
जाने बेला त अब म कमाएँ भने म गर्छु बा भन्थ्यो, भएन।
नरुनु, चिन्ता नगर्नु, केही हुँदैन। तपाईँको छोरा आउनुहुन्छ फर्केर, आउनुभयो भने तपाईँले धेरै सहयोग गर्नुहुन्छ, हामी अपेक्षा गरौँ। ठिक छ।
अब छोरा त आज जसरी पनि घाँसकोलाई देलौँला फालौँला, त्यो हामीलाई ऋण तिर्ने ठुलो भारी दुःख भयो कि हामीहरूलाई।
ए म गरिहाल्छु अनि त म चिन्ता नगर ढुक्क हो भनिन् गयो अब घरबाट।
म कमाउँछु,
म कमाउँछु, म तिरिहाल्छु है भनिन् गयो।
तिर्छु भनेर।
अब झ्याप्प अब 2-3 महिनामा अब यस्तो भयो। त्यहाँबाट हामी त धेरै बम्माउने बौलाउने जस्तो भइरहेको छौँ अझ।
म अब 2 वर्षको नभए नि 3 वर्षको आएँ भने म बिहा गर्छु, आमा बुवा भने गइया हो जाने बेला।
ए
अनि त्यस्तो भने त्यसले भने पुगेन, के गरौँ हामीहरूले। ती पनि अब त्यस्तालाई पत्याउने हुन् कि होइनन्, भोलि पर्सि अड भइयो छोरा, के गरौँ हामीहरूले।
ए
अनि अब भोलि पर्सि त्यो नि जानकेरीले त अब भए त तिनीलाई त कठ्याउँथ्यो, जानकेरी छैनन्। त्यसलाई जान्ने पत्याउने हो कि होइन, दुःखमा पऱ्यो कि मेरो छोरा।
दर्शकवृन्द, धन कमाउन मलेसिया गएका 21 वर्षीय दिल बहादुर बाठा मगरले 4 महिनामै गुमाए आफ्नो एक खुट्टा। नमस्कार, म वीरेन्द्र घरती अहिले रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 को मगर गौरीमा छु। तपाईँले मेरो पछाडि एउटा यो झुपडी देखिरहनु भएको छ। यही झुपडीबाट 4 महिना अगाडि बुवा आमालाई सुखमा राखौला, भविष्यमा पैसा कमाएर विवाह गरौँला भन्ने सोचका साथ मलेसिया गएका 21 वर्षका दिल बहादुर बाठा मगरले कामको सिलसिलामा मेसिनमा खुट्टा परी एउटा खुट्टा नै गुमाएका छन्। दर्शकवृन्द, हो आज उनै बाठाको घरमा आएको छु र उनका घर परिवारसँग उनको घरको अवस्थाबारे तपाईहरूलाई जानकारी दिने प्रयास गर्दैछु। तर ती बुढाबुढी आमाका आँखाबाट आँसुका वर्षातहरू बगिरहेका छन्। रातमा निन्द्रा लाग्दैन, दिनमा काम गर्न मन लाग्दैन, भोक लाग्दैन, तर पनि छोराकै मायाले अहिले उनीहरूलाई निकै पिरोलिरहेको छ। दर्शक महानुभाव, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र यहाँबाट सबैलाई अनुरोध गर्छौँ कि उहाँहरूलाई, उहाँको परिवारलाई, दिल बहादुर बाठा मगरलाई सकेको तपाईँहरूले सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरिदिनु होला। दिल बहादुर बाठा मगर परदेश जाँदाखेरि ऋण लिएको 4 लाख भन्दा बढी रकम कसरी तिर्ने र उनलाई कसरी पाल्ने भनेर उनका बुवाआमा अहिले निकै चिन्तित देखिनुहुन्छ। त्यस कारणले पनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला भन्दै अबको पालोमा यी बुवा आमासँग गरिएको कुराकानी तपाईँ माझ राख्न चाहन्छु। नमस्कार बुवा आमा,
नमस्कार, मेरो नाम जनकबहादुर बाठा,
तपाईँको?
मेरो सीता कुमारी बाठा।
सीता कुमारी बाठा।
सीता कुमारी बाठा।
हजुर,
छोरा विदेश गएको कति भयो?
4 महिना भए छोरा गया त्यहाँ। अब पैसा 2 फेर पठाएको थियो, अब ऋणै गएको छैन। ऋण नजाने बेला अब मैले नामरी हातखुट्टा जोगाएस् बाबु, नामरी काम गरेस् अनि अरू काम ढिलै गऱ्यो भने हातखुट्टा जोगाउनेको काम गरेस् भनेको थिएँ। 3 दिनभित्र मैले त्यो भनी पनि 3 दिन भएर छोरा त्यस्तो भयो।
ए 3 दिन अगाडि तपाईँ त्यस्तो हुनुभएको थियो?
ए हजुर, 3 दिन अगाडि हो त्यसले पनि पैसा पठाए।
ए
मैले पनि 3 दिन अगाडि हो त्यसलाई भनेको थिएँ पैसा हालिदिन दिनु भने म पसलमा दिनु गएँ आम पैसा लिउन। जाने बेला पैसा लिन जाने बेला 12 बजे तुलसीपुर गइ पनि बेला फेरि छोराको त्यस्तो दशा देखेँ। त्यहाँ देख्ने बेला म साँझ बासा उतै मामा घर बस्नु पर्ला भन्ने बेला फेरि घर टुक्रुक आएँ। अनि यही छोराको गर्दाले भन्दाखेरि त्यहाँ अझ नि अब गर्छु अनि तिमीहरूलाई पनि बिसाउँछु आमा बुवा भन्दैन गयो छोरा। आजभोलि भन्यो भने छोराको दशा त्यस्तो भयो। दाङै खान्छु आमा, म त राम्रो कमाइ गरेँ भनेपछि म त उतै बस्नु पर्ला, तिमीहरूलाई उतै बसाल्छु भने त्यति पर्खन गरेको थियो।
ए
छोराले भनेको भनी ताकेको पुगिन। तैपनि हामीहरूले अब काम अझ नगरौँ भने नि अब पछि झन् झन् तलै हुने होला। ती भन्न लागि हामी दुईजनाले अब बैराकिनै सोच्दै बुझ्दै गर्दै काम गर्दै गरेको छौँ। ती पनि छोरा अब 4-5 महिनालाई घर आइपुग्यो भने को दशा हुनन्, हामीलाई कस्तो होला अनि भन्न लागि हामीले यस्तो रुँदै हिँड्दै रुँदै हिँड्दै गरिरहेका छौँ। अनि अब साँझ सुत्यौँ भनेपछि अब उसरी एक मिनट नमार्दै हामी त जिउ बिउती जान्छ छोराको लागि सम्झना गर्ने बेला।
हजुर।
त्यहाँदेखि अब के गरौँ, आज झन् ए आमा तिम्रो काखबाट हुर्केँ अनि जन्मेँ हुर्केँ अनि तिमीहरूले अब मर्ने बेलासम्म मलाई पाल्ने भयो, तिमीहरूले पाल्नु भनेर भने मलाई सुक्खा दुःखको कुरा दियो।
ए।
रुएँ म त त्यति बेला, छोरा पनि रोयो। रुने बेला तिनी सँगले मोबाइल दिएनन्, त्यतिकैमा हामी माछा कुरा हरायो। त्यति भइकन अहिले हामीले भयो त्यसको फोटो पनि नहेरौँ, झन् मन रुन्छ त्यसको पनि हाम्रो पनि भन्ने लागि हामीले फोटो पनि हेरेका छैनौँ। कुरा पनि अहिले त्यसै मोबाइलबाट हामीले कुरा पनि लगाइदिएको छैनौँ। छोराले पनि त्यस्तो मन काटाउने, आमाले मन काटाउने बेला हामीलाई कति मोबाइल दिन्नन् अहिले। ती भइकन हामी ती सोचेका छौँ। अनि अब ती पनि फर्किन आओस् छोरा बाँचिकन, भोलि पर्सि एउटा न एउटा बाँचिकन खाल्ला, हामीले पनि गरिदिएलाम्ला भन्ने हाम्रो सोच छ। हेर्नु ती छ।
ए, भनेपछि छोराले तपाईँलाई सुख शैलमा राख्छु, यो पहाडमा बसाल्दैन, दाङमा बसाल्छु भनेर पैसा कमाउनका लागि त्यहाँ पुग्नु भएको थियो।
हजुर हजुर बसाल्दैन। हजुर त्यहाँ पुग्या हो। त्यहाँ पुग्ने बेला जाने बेला अब 4 महिना नपुग्दै यस्तो व्यवहार हुने। ती भइकन हाम्रो ठुलो चिन्तामा छौँ। हेर्नुहोस् हामीले के भन्ने र। ती भइकन अब सबैले सहयोग हुन्छ कि भन्न लागि हामीले जताततै प्रचार गरे हो।
ए,
ती हो हामीले भन्ने त अरू के भन्न सक्ने थियौँ र।
को को हुनुहुन्छ घरमा?
हामी अब एउटा ससुरा हुनुहुन्छ, मेरो अब दुई बिन छोरी छन् मुनिका हुर्किने, सानसाना छन्, तिन पढ्न ज्ञान, कोही 4 पढ्छन् कोही 5 त्यस्तै छन्। त्यहाँबाट भान्जी पनि अब भान्जीको ऊ पनि आमा पनि त्यस्तै भइकन पुहिले नार मान्न त्यस्तै छन्, भान्जी पनि यहीँ बस्छन्, भान्जीले पनि हामीले हुर्काएका छौँ। ती भइकन हामी धेरै दुःख न छ, के गरौँ। ती भइकन छोरा त्यहाँ गयो, सबैले हुर्क्याउँछु, सबैलाई बसाल्छु, म पनि बस्छु, त्यहाँ आइकन बिहा जग्गे गर्नु पर्ला भन्ने बेला त्यो हाने पुगे भएन।
ए, बिहा गर्ने भन्नुभएको थियो आएर?
अनि ती भइकन बिहा गर्ने भनेको म अब 2 वर्षको नभए नि 3 वर्षको आएँ भने म बिहा गर्छु, आमा बुवा भने गइया हो जाने बेला।
ए।
अनि त्यस्तो भन्या त्यसले भन्या पुगेन, के गरौँ हामीहरूले। ती पनि अब त्यस्तालाई पत्याउने हुन् कि होइनन्, भोलि पर्सि अड भइयो छोरा, के गरौँ हामीहरूले।
ए।
अनि अब भोलि पर्सि त्यो नि जानकीले त अब भए त तिनीलाई त कठ्याउने थियो, जानकी छैनन्। त्यसलाई जान्ने पत्याउने हो कि होइन, दुःखमा परेको मेरो छोरा। त्यहाँबाट हामीले ती भोगेका छौँ।
कसरी थाहा पाउनुभयो तपाईँले यो उहाँको यो दुर्घटनामा परेको?
अब यस्तै आफ्नो मामाको फेसबुकमा हेर्ने बेला हामीले हुँ तुलसीपुर गएपछि थाहा पायौँ। हेर्नुहोस् त्यो यी पैसा छोराले पठाइदिएको पैसा निकाल्न गए।
के गर्न जानुभएको थियो? ए, भनेपछि तपाईँको छोराले पठाएको पैसा तपाईँ निकाल्न जानुभएको थियो?
हजुर पठाएको पैसा निकाल्न जाने, जाऊ आमा भनेन अघिल्लो दिन भन्या, म पछाडि दिन गएँ आमा पैसा निकाल्न।
ए।
त्यहाँ त्यो भन्ने गर्ने बेला त्यस्तो गरेर भयो छोरा फेरि। त्यहाँदेखि अब ऋण तिरौँला भन्ने पैसा पनि लग्न पाएको छैनौँ। अब छोराको त्यस्तो अवस्था भयो।
ए,
अब यो छोरा आइपुग्ने बेलासम्म ऋण कति हुने हुन्, ती भइकन हाम्रो चिन्तामा ठुलो चिन्तामा छौँ।
कति ऋण काटेर जानुभयो विदेश जाँदा?
अब ऋण काट्ने त अब पहिल्यैबाट कुरो गर्ने भने त 5 लाखले पुगिहालेको छ हेर्नुहोस्। अनि अब पहिलाको त अझ अलिअलि कहीँबाट गर्दै तिर्दै कहीँबाट तिर्दै गरेको थियौँ। जाने बेला लास्टाको त हामीले त 4 लाख कति 60,000मा उर्या छ त्यो। त्यहाँ त्यो गर्ने बेला त जम्मै तेल त कति पठायो, 2 लाखै पठाएको छैन। त्यो गर्ने बेला त्यो ऋण कसरी जाने हो? छोरा घर आउने बेला त्यो कति रोला कति धर्केला मन त्यसको, हाम्रोमा कति मन रोला भन्ने हामीले ती भनेका छौँ। ती पनि अब छोराले उहाँ काम लगाइदिने हुन्छ कि हुन्न भन्ने सोच्छौँ र हुन्न, अब यस्ता काम गर्न सक्दैन, अब निको घाँ बन्यो भनेपछि हामी पठाइदिइहाल्छौँ भने छन्।
ए,
भन्ने बेला हामीले को दशाले ऋण तिरौँ भन्ने हामीले ती चाहना छ। अनि के गरौँ ती भन्नाले अहिले जताकतै मन रुन हामीलाई चिन्ता लाग्छ के ती भन्ने लाग्छ।
चिन्ता लाग्छ है अब छोरालाई कसरी पाल्ने, ऋण कसरी तिर्दिने होइन?
हेर्नुहोस् अब छोरा त आज जसरी पनि घाँसकोलाई देलौँला फालौँला, त्यो हामीलाई ऋण तिर्ने ठुलो भारी दुःख भयो कि हामीहरूलाई।
ठिक छ।
अनि त्यही भइकन अब हामीबाट पनि यो भए त यस्तो छ, कान्छो भाइ पनि सानो छ हेर्नुहोस्। त्यहाँदेखि अब ती गर्नाले अब पढ भाइ भन्ने त्यसले म पढ्न विदेश जान्छु पनि गयो 10मा पढ्दा पढ्दै।
हजुर।
त्यहाँदेखि फेरि अब कान्छोले नै तैँले पढ त दाइले त पढेन तैँले पढ भन्ने बेला त्यो पनि फेरि छाउनु पढ्दा पढ्दै गयो। अनि मैले के गरौँ र पाल्न सकिनँ, ती त होला निस्किन। अनि बाबुआमालाई पाल्छौँ भनेर गएँ कि बाबुआमा जसरी पनि गयो भने खाल्छन्, हाम्रो जिउ पालौँ भनेर गएँ कि अब यस्तो भयो। अनि छोरछोरीको दशा त्यस्तो भइए अनि ती भइकन अब उल्टो भएको छोरछोरी पाल्नन् भन्ने हामीले छोरछोरी पो पाल्ने भयो। अब मर्ने बेलामा अब हामी कमाइ गर्न जाने कहाँ जाने, यस्तो बुढीबुढी भयो मान्छे, त्यहाँदेखि अब दुई चारवटा बाख्रा पाल्ने अनि एक हल बल्द पाल्ने, यति रुनजुन गर्ने त होला बुढा लाग्छन्। अब छोरा त्यसरी भइयो, मन रोइकन कति रहने हो र भनिकन हाम्रो ती भइकन अब रुन्छौँ, कहिले कहिले छप्किन्छौँ, सबैको गाउँघरको दिदीबहिनीको मुख हेर्छौँ र सम्झन्छन् र अब कहिले छप्किन्छौँ, एक मिनटै हुन्न रोबोट खनी जान्छ फेरि। त्यहाँ गर्ने बेला अब छोरा नार भएपछि आयो भनेपछि जे जस्तो जस्तो गर्ने भयो भने घर जानु बसिन खाम्ला लाम्ला बरु जे जस्तो भयो नि होला भन्ने हामीले ती सोचेका छौँ सर। अब के सोच्ने र अरू
बुवा, छोरासँग कुराकानी भयो?
हजुर भयो सर, हुन त, तर म झन् रोइजान्छु कि
आँसु
किन
छोरा
खसालिजान्थ्यो
रुनुहुन्छ?
के भन्नु
छोरा अनुहार देख्ने नि त आँसु खसिजान्छन् र। अब हरियो टोप लगाइदिएछन् उफ्रा टाउकानु टोप लगाइदिएछन्, खुट्टा भट्ने भुट्ने जस्तो गरी ढलाइदिएछन् हिँडबाट काटिकन।
अब म झन् कुरै गर्न सक्दैन हजुर।
त्यहाँ त्यो हेर्ने बेला अब पहिला फोटो हेर्छौँ, त्यो अहिले बिमारीको फोटो हेर्ने बेला त चित्तै बुझ्दैन र किन बोल्दैनौ बुवा भन्थ्यो र आफ्नो बुवालाई। त्यहाँदेखि म त बोल्न सकिनँ अनि भन्थे बाउले। त्यहाँ त्यो सङ्घले त्यो धरा लागेको सङ्घले फोन उता गरिदिइहाल्थ्यो आफूले।
कति कुरा गर्नु भएन?
अनि गर्नु गर्छु सर, तर भ्याइन म अलिक धेरै गर्न लाग्यो भने रोइजान्छु क्या सानो।
के भयो छोराले के भन्नुभयो तपाईँलाई?
अब चिन्ता नगर भन्छ भन्न त,
चिन्ता नगरे नि कहाँबाट होला त, एक मिनटै राख्दैन
के गर्ने अब चिन्ता गर्ने अब आइजान्छ।
रट आइजान्छ चिन्ता।
के कुरामा चिन्ता लाग्छ बुवा?
अब गर्न खाना भनेको थियो अनि अब घर नपुग्ने नसर्ने मान्छे, त्यहाँबाट अब त्यस्तो भइयो, अब के गर्ने र।
के गर्नुहुन्छ तपाईँ?
म ती पुरानै त्यो ग्वाला लाग्ने घाँस काट्ने त्यही हो हजुर।
घाँस काट्ने
केही छैन।
अरू त्यो अलिक भए अलिक बाउबारी टाल्ने त्यो खनजोत गर्ने खाने त्यही छ। अब पुगे अब पुग्ने कुरा हुन्न, अब त्यो अब नपुगे फेरि बेसाउने अनि अब 5-6 महिना खाने पनि हुन्न, त्यही भएन। अब फेरि अब छोराहरूले अब यस्तो भन्दा म आफै जान्छु, म आफै कमाउँछु भन्यो, त्यहाँबाट जाऊ त बा भने त यस्तो भयो।
के भन्नुहुन्थ्यो विदेश जाँदा बुवा?
जाने बेला त अब म कमाएँ भने म गर्छु बा भन्थ्यो, भएन
नरुनु, चिन्ता नगर्नु, केही हुँदैन। तपाईँको छोरा आउनुहुन्छ फर्केर, आउनुभयो भने तपाईँले धेरै सहयोग गर्नुहुन्छ, हामी अपेक्षा गरौँ।
त्यो दशाले कति कसरी गर्ने खाला क्या त्यो पनि अचम्मै छ।
कति ऋण काटेर पठाउनु भयो?
अनि
सम्हालिनु, नरुनु बुवा, भन्नु छोराले के के भन्नुहुन्थ्यो विदेश जाँदा, के गर्ने सपना देख्नु भएको थियो?
अब विदेश जाने बेलै त्यस्तै गर्ने छन्, उहाँ गइपुगेपछि पनि चिन्ता नगर बुवा, सबै काम गर, हामी यहाँ गर्छौँ, म यहाँबाट पैसा पठाएँ भने त्यो गरेर जति ऋण लागे पनि घर टिनहरू लिनु गराउनु पलस्तर गरौँला, अहिले हामी गर्न सक्दैनौँ बा, तैँले पैसा भर्खर दुई फेर त पठाइस्, हामी टिप गर्न सक्दैनौँ, अहिले ऋण तिर्यौँ भने ऋण गयो भनेपछि तैँले फेरि पछाडि बचाइस् भनेपछि बरु त्यसले गरौँला, अनि तैँले ऋण पहिल्यै फालिसक र अनि त्यहाँदेखि तँलाई हामी जस्तो भन्छस् त्यस्तै गरिदिउँला भन्ने हाम्रो इच्छा थियो क्या।
के भन्थ्यो।
इच्छा पुरा भएन, छोराको पनि भएन, अब आमा बाउको पनि भएन। त्यहाँ त्यसले गर्दाखेरि अब छोरा फर्किन आउनुभयो। त्यहाँदेखि अब हुन्छ ती पनि बिस्तारै बिस्तारै गरौँला, तेरो तँलाई पनि जिउ पालिदिउँला, तेरो रोजगारी पनि के मिल्छ कि त्यो पनि गरिदिउँला, अनि त हत्या भइएस् भनेर हामीले अहिले ती कुरो गरेको बिहान यहाँ के मिल्छ कि उतै भन्ने भने सोध्यौँ र यहाँ त मिल्दैन भएन भन्थे।
अब त्यस्तो गरे काम त मिल्दैन।
के सोच्नुभयो बुवा तपाईँले तपाईँको छोराको त्यो खुट्टा चुडिँदाखेरि त्यो फोटो देख्नुभयो होला
यतै पनि के मिल्ला
हजुर हजुर, त्यो मलाई आँसु आइगयो हजुर, आँसु आइगयो।
होइन?
अब अरू के म बम्मै भएँ, सपना जस्तो माने बम्मै भएँ। त्यहाँबाट मैले बोल्नै सकेन, के गर्ने
के गरी ऋण तिर्ने सोच गर्नुभएको छ अब? छोराको ऋण छ,
अब त हराइगयो हजुर। अब
अटाक ऋण तिर्ने त अब
गर्ने मान्छे ती हो,
पाल्ने भनेको अगाडिको भने जेठो छोरा होइन?
गर्ने भन्ने ती हो हजुर।
हजुर ती हो जेठ छोरो।
अब के उपायले गर्ने हामीले भन्ने हामी मस्तै चिन्तामा छौँ कि चिन्तामा छौँ। नगर भने पनि मान
ऋण काटी काटी जाने होइन भाइ, बरु गयो गऱ्यो भने ब्याज के गरिन जालास् भन्ने भने।
म गरिहाल्छु भन्यो, त्यहाँबाट आज यस्तो भयो। काम गरे अब 3 महिना, सायद 3 महिना गऱ्यो काम, 4 महिना भयो घरबाट गयो ठ्याक्कै, तर काम लाग्यो भरि सायद 3 महिना भयो, सायद 3 महिना भयो।
ए
एकचोटि पहिला पठाए 1.5 महिनाको कति 68,000 कति पठाएको थियो। त्यहाँबाट अहिले 2 महिनाको कति 89,000 कति पठाएको थियो भन्थ्यो।
ए, ऋण तिर्सकेको छैन है?
हजुर,
कहाँ सकिल हेर्न सबै कार्य
त्यहाँ यता पनि पैसा हाल्ने, ऊ पनि त्यहाँ त्यस्तो भइगयो छ।
ए,
यता पैसा आउनु सायद उफि त्यस्तो
त्यहाँबाट हामी गर्ने के हाम्रो उपाय? त्यहाँ
के काम गर्नु हुँदो रहेछ खास?
काम त त्यो तेल कम्पनी भन्छन् गरे हजुर, म झन् थाहा पान्न।
कहिले फोहोर फाल्ने काम लगान्थ्यो अरे, कहिले त्यस्तै तेल पेल्याएको तिन धुस्न धास्ने बेलचाल फाल्थ्यौँ भन्थ्यो। तिन तिन फाल्छौँ बुवा, अनि काम त धेरै धौ छ नि। अब 3 वर्ष 5 वर्ष मैले कटाइकन आना भन्ने भनेको थिएँ सोच त मैले घर त। अब यहाँ आएपछि त मलाई दुःख धेरै भयो आमा, म 2 वर्ष कटाइकन आनिदिएँ भने त आइजान्छु भन्ने कुरो त गर्थ्यो कि त्यसले।
ए,
दुःखमा यो दशा छ, बाहिर बग्नु जान सकिन्छ छैन। त्यहाँदेखि अब छोरा त्यो दशा भयो, अब कान छोरा कहिले ठुलो होला त्यसले तिर्ला, हामी ती चिन्तामा छौँ सर।
के गर्ने बुवा अब, कसरी तिर्ने ऋण?
खै हामी त अब हजुरहरूको अब ऊ छ आश भर छ गरेर हामी त अब यस्तो भयौँ। अब छोरा गर्ने मान्छे अब त्यस्तो गरे भइगयो, अब जिन्दगीभरिको अब अपाङ्ग अपुरो भइगयो। अब त्यसले अब के गर्ने हो है?
त्यसले के गर्नु सक्ला,
अब हजुरहरूले अब जे जस्तो भएन अब कसरी हुन्छ के हुन्छ त्यो गरिदिनु होला। हामी त अब म झन् बम्मै भइरहेको छु छोरा त्यस्तो भइहाल्यो बम्मै भइरहेको छु। अब साथ त्यस्तो कुरो सुन्ने बेला कुरो गर्नु पनि धेरै सक्दिनँ, बोल्नु सक्दिनँ, रुने मार आउँछ।
हजुर,
म झन् सानो मान्छे मनको गरे
कतिको माया लागेको छ छोराको बुवा?
अब आफ्नो छोरालाई माया किन लाग्दैन?
किन लाग्न, छोराको माया त लाग्छ, के गर्ने,
आफ्नो छोराछोरीको आफ्नो छोरा छोरीको माया किन लगाउनु? त्यहाँ भइयो जस्तो जस्तो हिँ गर भाइ भनिन् मान्न क्या, ए म गरिहाल्छु अनि त म चिन्ता नगर ढुक्क हौ भनिन् गयो अब घरबाट।
म कमाउँछु।
म कमाउँछु म तिरिहाल्छु है भनिन् गयो।
तिर्छु भन्थ्यो,
अब झ्याप्प अब 2-3 महिनामा अब यस्तो भयो। त्यहाँबाट हामी त धेरै बममा आउने बौलाउने जस्तो भइरहेको छु म झन्। के
अनि अब छोराको उपचारपछि घर आउने होला होइन? के छ, कुराकानी भइराखेको छ घर आउने विषयमा?
हजुर हजुर हजुर, अलिअलि पहिला त्यो खुट्टा दुर्घटना हुने बेला त अब बोल्न सक्दैन थियो छोरा पनि, फलै बुझाउनु थियो, अलिअलि मात्रै बोल्थ्यो, नामरी फल बुझिन्न थियो। हिजोबाट भरि अलि फल बुझाउँछ, खाना पनि खै 2 दिनको कति खायो भने भन्छ भाइले।
आज खाइहाल्छु भन्थ्यो।
त्यहाँबाट अहिले भरि राम्रै बोल्छ बोल्ने भए त अनि त्यहाँबाट म झन् अलिअलि बोल्ने अब त्यो खुट्टा हेऱ्यो भने म झन् आँसु आइरहन्छ, बोल्नै सक्दिनँ। अनि त्यो उमेरको मान्छे के गरिन खाला, हामी त मरिन गइजाम्ला अनि भनिन भन्छु। त्यहाँबाट के के सोच्छु, कसरी गरी खाला भन्छु। त्यहाँबाट म झन् बोल्नै सक्दिनँ।
ए,
अनि त्यहाँबाट ती भइकन हजुरहरूलाई अब केही अब सहयोग हुन्छ के हुन्छ अब तपाईँहरूले अब आफै अब गरिदिनु होला के हो कसो हो भनिन ती भनिन हामीले यो गरे आउँ अब हामी त अब दुखारी त रहेछौँ त, दुखारी हौँ कि अभागी हौँ कि अब छोराले कमाउँछु भनिन गएर अब त्यस्तो गरे भइयो जान बित्तिकै अब हाम्रो त के उपाय पनि भएन।
दुःख लाग्छ है
दुःख लाग्छ, मस्त ठुलो दुःख लाग्छ। म त साह्रै सुत्दैन, राति सुत्दैन, निद पनि लाग्दैन, भोक पनि लाग्दैन।
छोराको चिन्ताले?
अनि छोराको चिन्ताले म त हैरान छु, के गर्ने र।